अब यो एकदमै गहन विषय, सबभन्दा सबैले बुझ्नुपर्ने विषय। जुन कुराको समस्याको लागि हाम्रो देश 40-50 वर्षदेखि दौडिरहेको छ, सरकारी स्वास्थ्य सेवा किन नराम्रो? सरकारी स्वास्थ्य सेवाबाट साधारण जनताले चाहिँ नि सरकारी स्वास्थ्य अस्पतालभित्र छिर्ने बित्तिकै राम्रो गुणस्तरीय सेवा कहिले पाउने, किन नपाएको, प्राइभेटमा गएर चर्को मूल्य तिर्नुपर्ने अवस्था किन आयो? यो कुराहरूको व्याख्या गर्नुपर्दा सुरुमा पहिलोचोटि यो सुरुमा मैले यो बुझाउनलाई चाहिँ नि सुरुमा म तपाईँलाई चाहिँ नि नेपाल सरकारतिर लैजान्छु।
नेपाल सरकारतिर, ओके।
नेपाल सरकार बनाएको छ एउटा निर्वाचित पदाधिकारी, मन्त्री, मेयर होइन, सांसद, सर्टेन एरियाको जुनसुकै क्षेत्रमा पनि सांसद त हुन्छन् त्यो।
हुन्छ।
अनि त्यसपछि अर्को कर्मचारी, कर्मचारी र निर्वाचित जनप्रतिनिधि मिलेर नेपाल राज्य चलेको।
ब्युरोक्राट्स र जनप्रतिनिधि,
ब्युरोक्राट र जनप्रतिनिधि। ब्युरोक्राट र जनप्रतिनिधिको मेन तपाईँको चाहिँ नि कर्तव्य भनेको स्वास्थ्य, शिक्षा, पूर्वाधार जुनसुकै भए पनि त्यो नभएको ठाउँमा पुर्याउने, भएको ठाउँमा व्यवस्थित तरिकाले लैजाने, त्यो हुनुपर्छ।
ओके।
सबै उनीहरूको अधिकारमा पर्छ त्यो, कि कर्मचारीको अधिकारमा छ कि निर्वाचित पदाधिकारीको अधिकारमा हुन्छ यो।
पदाधिकारीको, ठिक छ।
जब अब आर्थिक अधिकार पनि उनीहरूसँगै हुन्छ, प्रशासनिक अधिकार पनि उनीहरूसँगै हुन्छ, बाहिरको मान्छेसँग त हुँदैन नि त।
अनि केले रोक्यो त? केले रोकेको जस्तो लाग्छ?
अब यसमा रोक्नुको मेन एक नम्बर कारण भनेको भ्रष्टाचार। जुन बजेट, जुन शक्ति, जुन आइडिया, जुन मेहनत नेपाल सरकारले चाहिँ नि, नेपाल सरकार भन्ने एउटा संस्थाले चाहिँ नि सर्टेन ठाउँमा लगेर जनताले तिरेको कर हो है यो, त्यहाँ अस्पताल खोल्दै हो, यो त्यहाँ अस्पताल खोलेर राम्रोसँग अस्पताल खोलेर त्यहाँका जनतालाई सेवा सुविधा, राम्रो स्वास्थ्य सेवा दिया भनेर पैसा दिएर पठाएको हुन्छ। त्यो पैसा जति निर्वाचित जनप्रतिनिधि र कर्मचारीले सबै खाइदिएपछि त्यहाँको स्वास्थ्य सेवा कसरी राम्रो हुन्छ? एक नम्बरमा त्यो। अर्को नम्बर भनेको निर्वाचित प्रतिनिधि र स्वास्थ्य यो कर्मचारीको अर्को काम भनेको कुन ठाउँमा स्वास्थ्य सेवा पुगेको छैन, त्यहाँको कमी कमजोरी के के हो, राम्रोसँग पाएको छ कि छैन भनेर अध्ययन गरेर बुझेर त्यहाँको समस्या बुझेर अनि त्यो समस्यालाई समाधान हुने गरी नीति नियम बनाउने पनि हो है। है है
भनेको भइरहेको कुरालाई स्तर उन्नति गर्ने, स्तर उन्नति गर्दा नपुगे साथ सहयोग माग्नुपर्ने ठाउँमा
स्तर उन्नति गर्ने अनि नीति नियम पनि बनाउनु पर्ने पनि यही जनप्रतिनिधि कर्मचारीहरूले नीति नियम पनि बनाउनु पर्ने, समस्यालाई समाधान हुने खालको नीति नियम पनि बनाउनु पर्ने कर्तव्य त्यो संस्थाको र कर्मचारी र नेताहरूको हुन्छ।
उल्टै हुन्छ। ओके।
उहाँहरूलाई चाहिँ नि यो स्वास्थ्य सम्बन्धी यो कुन ठाउँमा कस्तो खालको समस्या छ, स्वास्थ्य सम्बन्धी समस्या भन्ने न जनप्रतिनिधिलाई थाहा छ न कर्मचारीलाई थाहा छ। यतिसम्म यो सिस्टम बिग्रिसक्यो कि जबदेखि यो स्वास्थ्य हुन्छ, अस्पताल हुन्छ भन्ने नियम चलन आयो नि पहिलादेखि, स्वास्थ्यबाट कसरी पैसा लिन मिल्छ, खरिद बिक्री गर्दाखेरि हामीलाई कसरी पैसा आउँछ,
हो।
अब के गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने कुरो मात्र बुझे उनीहरूले। वास्तविक जनताको समस्या के छ, उनीहरूले त्यहाँबाट स्वास्थ्य सेवा किन पाइरहेनन् भन्ने कुरामा कसैले पनि अध्ययन गर्दैन क्या। पैसा खाएर कसरी जोगिने, त्यहाँ एउटा सिटी स्क्यानको 8 करोडमा आउने सिटी स्क्यानलाई 16 करोड कसरी किनेर 8 करोड आफूले खाने होइन, यस्ता यस्ता कुरामा ध्यान दिन थालेपछि क्रमिक रूपमा क्रमिक रूपमा क्रमिक रूपमा नेपाल सरकारको बजेट पनि सिद्धिँदैछ, सिद्धिँदैछ, स्वास्थ्य सेवा पनि पाएको छैनन्, दयनीय अवस्था छ भएको चाहिँ।
अनि यो